गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस।
कहाँ छ ज्यान आज अनि?
ब्यास नगरपालिका वडा नम्बर 5।
हामी चाहिँ यतातिर छौँ है। रात परिसक्यो। हामी किरण चाहिँ काठमाडौँबाट अनि म चाहिँ भिमारबाट दमौलीमा भेट भएर यहाँ मानुङकोट भन्ने ठाउँमा आइपुग्यो है। अनि रात परिसक्यो, सिन चाहिँ भोलि बिहान एकैचोटि देखिन्छ। अनि हामी चाहिँ यस्तो खालको होमस्टेमा छौँ। झिलिमिली बोलिसक्यो, यता मजाले कुर्सीहरू छ।
गुरुङ गेस्ट हाउसमा छ।
गुरुङ गेस्ट हाउस, अब होमस्टे नि के भन्ने है, गेस्ट हाउसै रहेछ। अनि त्यसपछि यहाँबाट अगाडि चाहिँ यहाँ पारीतिर एउटा होमस्टेहरू छ। अनि ऊ त्यहाँ माथि लगभग त्यो पार्टमा चाहिँ टावरहरू छ। अनि त्यो टावरबाट चाहिँ भोलि एकदम राम्रो राम्रो सिनहरू देखिन्छ। हामी यहाँ रात परिसक्यो, त्यही भएर अब अहिले देखाउनु त केही पनि हुँदैन होला। एकैचोटि भोलि बिहान भेट्न पनि सक्छ। एकछिन केही रमाइलो भएछ भने केही देखाउँछु है त। यो पालिको चाहिँ मानुङकोट आइसक्यो, अलिकति छोटो मिठो भिडियो हुन्छ। अब एकदम भाइब्स के भन्छ, किरणले शान्तको खोजीमा जाऊँ भनेर लेसन के अरे, अब कहाँ हो यिनको अब।
आयो, समग्रमा ठाउँ चाहिँ ठिक ठिकै छ। केटाहरू केटीहरू पछि आयो भने
साँझको भ्यू चाहिँ मन परेन अनि तिमीलाई?
अब भोलि बिहान चाहिँ वा हुन पनि सक्छ।
हाई एक्सपेक्ट गरेर चाहिँ आउनुहुन्न होइन?
छैन, मान्छे रिपिट आउने ठाउँ चाहिँ होइन, जो एकचोटिलाई ठिकै छ।
हामीले पनि अब त्यो भ्यूै हेर्ने भनेर आएको त होइन होला के अरे, के के हो र?
होइन नि, खास भेटौँ भनेर आएको आइयो।
हामी आएदेखि हाँसेछौँ हाँसेछौँ, एकछिन पल्तिर गइयो डाँडातिर।
ए।
किरणले के भन्छन् भन्दाखेरि काठमाडौँभन्दा होचो ठाउँमा आयो।
जम्मा 1080 अल्टिच्युड रहेछ। गर्मी छ हौ यहाँ त काठमाडौँमा।
बुर्तिबागभन्दा होचो भने होइन तिमीले?
अँ।
अनि बुर्तिबाग 1100 समथिङ छ होइन?
यहाँ त गर्मी ठाउँ हो क्या यो त।
यो हावा डाँडामा भएर मात्र हावा चल्ने हो। ल एकछिनपछि के के हुन्छ देखाउँदै गरौँ, नभए केही रहन्छ भने भोलि बिहान है त।
The next day.
ल गुड मर्निङ गाइजहरू, हाम्रो
हाम्रो मर्निङ के भन्छ, हाम्रो मर्निङ भजनबाट सुरु हुन्छ।
हिजोको बसाइ।
भजन सुन्नुहोस् है पहिला।
हाम्रो नेताहरू चाहिँ पाएकै हो हामीले।
हाम्रो यस्तो भाषणबाट सुरु गर्दैछौँ होइन, एकै भाषण भन्छु भजनबाट। अनि हामी तयारी हुँदैछौँ बादलहरूको के भन्छ त्यसलाई,
बादलको माथि छौँ हामी। अब हिमाल अलिअलि देखिन्छ उता पछाडि बादल हेऱ्यो भने म अझै राम्रो देखाउँछु।
बादलहरूको लहर हेर्नुलाई।
यताबाट हेर्ने भने चाहिँ अझै राम्रो छ।
हाम्रो चाहिँ यस्तो भयो होइन,
ए यस्तो देखिन्छ हामी बसेको होटलबाट चाहिँ। बाँकी त पर जाऊँ न भ्यूमा भाइरल डाँडा। अरू चाहिँ यो ठाउँमा खासै गतिलो केही छैन, यही बादल हो।
कसो चिसो छ?
छैन हौ, त्योभन्दा काठमाडौँमा चिसो छ। नबजाउने त्यस्तो।
इन्कलाब
कला यता रहेछ प्रचण्डज्यूको।
इन्कलाब इन्कलाब इन्कलाब।
त्यो प्रचण्डज्यूको कला चाहिँ यता रहेछ है, अर्कोतिर।
होइन, फेरि माधव कुमार नेपालले पनि उ गरेको के,
त्यसले त पहिला पनि भेउ आके
बिना ढेउ आएकै भनेको थियो नि होइन। ल हामी चाहिँ we are step in गाउँमा।
यो पनि हाम्रो गाडी हो, यो पनि हाम्रो गाडी।
यो पनि हाम्रो गाडी हो, त्यो पनि हाम्रो गाडी हो भन्न नमिल्ने। यहाँनिर चाहिँ एउटा होमस्टे रहेछ, बट we choose very एकान्तवाला होइन किरण? तर चुज त गरियो।
सबैमा लेखेको यति टेन्ट 1000, नर्मल 1200, एट्याच 1500।
के ए 1200 1500 यो सेम अरू अरू ठाउँको कपी गरियो, तर यो ऊ अनुसारको चाहिँ त्यो अरू ठाउँको अरू लोकल गाउँहरूको जस्तो त अलि भएन नि त यार, त्यो भयो यार। ल हामी बल्ल बल्ल अब फ्रेस फ्रेस भएर तातो पानी खाएर निस्किसक्यौँ।
अल्छी गर्दै हिँड्यो,
अल्छी गर्ने गर्न त होइन, मान्छेहरू सबै भरिसकेका रहेछन् पर, सब भ्युटारमा बसेछन्।
तर पुरा भ्यू यहाँ त दामी छ दामी।
अनि त्यही हो, बेलुका अब बनाउने कुरा केही पनि थिएन, बनाइएन। अनि यहाँबाट हामी यहाँ एकदम कुल मौसममा कति डिग्री रहेछ हौ किरण?
बिहान 9 डिग्री छ,
9 डिग्री है। अनि बिहान यसो अब
अहिले त 11तिर पुगिसक्यो होला।
11 ठिकै हो, यतिको त त्यस्तै। मलाई यहाँ स्वेटरमा मात्रै हिँडिरहेको छु, मलाई त्यस्तो साह्रो जाडै फिल भएको छैन, तर बिहान बिहान चस्मा लाउने त अति भयो यार। घर सर भट्किरहेको रहेछ। अब यहाँ पनि होमस्टे सोमस्टे खोलिदिने हो कसैले कि त्यो घर बनिसक्यो अब पर।
होला उनीहरूकै होला नि
अब ऊ त्यो साइडतिर चाहिँ हिमाल सब देखिँदो रहेछ।
मान्छेहरू त त्यो सबै
त्यहाँनिर एउटा भ्यू टावर छ, सब मान्छेहरू पुगिसकेका छन्। अब यही हो, तल बादलहरू देखिसक्यो। अब त्यो पार्टबाट तल हेर्ने हो क्या। अनि यतातिर चाहिँ सब होमस्टेहरू छन्। हामी चाहिँ एकदम पर कुनामा गएर फेरि आज हामी दुईजना मात्र भयो है त्यो घरमा।
होटलमै हामी दुईजना उनी
चिल भयो यार, कसै कोही बोलेन, आनन्दले बस्दै खाँदै हल्का।
किरणले रक्सी खाए।
किनभने होइन, मैले पनि खाएँ, के ढाँट्नु ढाँटेन, एक टक खाएँ मैले नि। जाडो छ। अब ठ्याक्कै त्यहाँ गएर हामी सिन हेरौँ न कस्तो हुँदो रहेछ है त। हामी अलमोस्ट होला 5 मिनटको वाकपछि आइपुग्यौँ। हामी मानुङकुटको अलमोस्ट टप लेभलमा आइपुग्यो। Look at this beautiful place, oh my god. पोखराबाट अति नै नजिक, दमौलीबाट झन् नजिक, यस्तो ब्युटिफुल छ। तल सागर जस्तो सेतो देख्न सकिन्छ। आमामा हेरौँ त तलसम्म। अहिले हामी त्यहाँनिरको भ्यू टावरमा गएर एकछिन हेर्छौँ। अहिले त्यहाँ गएर फर्स्टमा त्यहाँ जान्छौँ। माथि हिमालहरू खुलिसक्यो है। अन्नपूर्ण साउथ समथिङ होला त्यो, यो माछापुच्छ्रे हो। अनि यतातिर पनि हेर्न सक्नुहुन्छ, अति दामी छ है। यो साइडतिर चाहिँ डाँडाहरू झन् खुलिरहेछ। यहाँ त झन् अति दामी देखिरहेछ, सानो सानो डुम्का डुम्का देखिरहेछ नि त, अति बबाल छ है यहाँनिर चाहिँ। I'm taking very fresh air है अहिले चाहिँ, चिसो हावा।
ढुङ्गामा चढ, त्यहाँबाट राम्रो देखिन्छ। अब यहाँ बस्ने अनि त्यो एउटा त्यो सम्झिने, इन पहाडियों में कोही त बस्ता है कि के भन्छ नि एउटा।
दूर उन पहाड़ियों में कुछ तो बसता है, वही मेरे सुकून का रास्ता है।
अनि किरण, तिमीलाई त अनि गोसाइकुण्ड सोसाइकुण्ड कता कता गएर हेरेपछि त अनि
एक खालको बादल हेर्दा एकछिन आनन्द चाहिँ छ।
छ, तर यस्तै त अरू ठाउँ त ढाक्दैन होला है, ढाक्न त अल टोटल के कहाँ
ढाक्छ हौ, जहाँ पनि भ्याली हुनु पऱ्यो के, भ्याली हुनु पऱ्यो, हाइटबाट हेर्नु पऱ्यो। काठमाडौँ अलिकति पल्युटेड फ्री हुने भने मजाले ढाक्छ नि।
यो तल यो पार्टमा हेर्दाखेरि चाहिँ अब कुहिरो जस्तो लाग्छ, माथि त के हो के हो जस्तो लाग्छ त अनि।
कन्ट्रास्ट नै कन्ट्रास्ट यहाँनिर छ त।
Okay, let's go from the top. अब के देखाउने, केही त छैन देखाउनु, टक्क अब तलको पार्ट देखाइयो। अब यो बबाल रहेछ भने देख्नु पऱ्यो। अब त के छ र अनि यहाँनिर। अब यो पार्ट, यो ठाउँ चाहिँ एकदम भाइरल छ है टिकटकहरूतिर, अम्ब्रेला रेस्टो भन्ने यहाँतिर एकदम नाचिरहेको हुन्छन् मान्छेहरू।
भाइरल
म त अब होटेल होला भनेर सोचिरहेको छु। अनि यस्तो टपमा यो के भन्छ टावर सावर नि रहेछ।
त्यो तल मेन भाइरल पोइन्ट त त्यही हो नि त, एकदम तल
औ त्यहाँ तल एकछिन त्यहाँ जाने होला। यहाँबाट नि हेर्दै ल, जम्मा 1080 किलोमिटर छ यहाँ,
मिटर हो किलोमिटर।
ए मिटर। यहाँबाट नि जस्ट त्यो पात चाहिँ रातो देखिन्छ नि, दामी देखिँदो रहेछ।
हो, घाम आउँदैछ त्यहाँबाट ठुलो।
एकछिनपछि हामी त्यहाँबाट देखाउँछौँ है म भ्यू तपाईँहरूलाई।
सनराइजमा भाइरल ठाउँ यही होइन त तिम्रो? के छ भ्लग नबोली खिचेछ टोपी बिर्सेर।
ए म त यस्तो दौडिँदै आएको, म थाकेँ नि त यहाँ, टोपी छुट्यो त झन्डै सनराइज छुट्यो नि त यहाँ। आम्मा। यो एङ्गल चाहिँ मैले दामी देखेँ यार किरण, बस न त्यहीँ।
फोटो खिच्छ क्या राम्रो, त्यहीमा मिल्छ भिडियोबाटै बिच
ल है त, रेडी क्याचक्क। मलाई यो पार्टमा बस्छु म ठ्याक्कै तेर्सो परेर थम्बनेलको लागि है।
उसलाई काटेन केटीलाई।
यिनलाई म जाकेट समात्नु दिएको डे छ यार किरणलाई। ओके let's go. एकछिन माथिबाट नि हेर्दैन, आखिर उही त हो यहाँ, खासै भ्यू टावरको जरुरत त होइन, भ्यू टावर बनाइरहेको छ नि त। तर यो पार्टमा चाहिँ सनराइज खुलिरहेछ अनि यो पार्टमा चाहिँ हिमाल खुलिरहेछ क्या। It's looks so beautiful है। आमा दामी दामी। ल हल्का ढिलो गरेँ मैले सनराइज आउनलाई, आइसक्यो क्या थोरै, त्यो हाफ भएको भए चाहिँ दामी हुन्थ्यो। दामी।
ल आकाश चन्द्र घरती मगर चाहिँ तल पुगिसकेछन्, तर एकदम धेरै जोडा आउने ठाउँ रहेछ क्या यो। अनि आकाशलाई चाहिँ पिर पऱ्यो रे, कोही छैन यहाँ। अनि हामी दुईजना केटा मात्र आउने त हामी मात्रै हो कि क्या यो ठाउँमा भन्दै थियो। नेपालको विकासमा सबैभन्दा बिगारेको चाहिँ उयो भ्यू टावरहरूले हो क्या। त्यो होटल त व्यावसायिक रूपमा बन्नु ठिकै पनि होला, बन्नु भने, तर नबन्दै राम्रो थियो यो ठाउँमा होइन। अलिक तल बनाएर यहाँ कतैबाट पनि एङ्गल च्याप्दा सनराइजको म्याक्सिमम् त्यही घर देखिहाल्छ। आकाश चन्द्र घरती मगर चाहिँ यहाँ छन् होइन, बसेर शान्त। र अनि भ्यू टावरहरूले चाहिँ बिगाऱ्यो क्या ठाउँहरू सबै। रेलिङसम्म त ठिकै छ सेफ्टीको हिसाबले। यो चाहिँ बादलको चादर। अब घाम पनि अलिक माथि आइसक्यो, एकछिनमा हट्छ होला पनि यो 1-1.5 घन्टामा।
ठिक्क टाइम चाहिँ 6:30 देखि 7 सम्म रहेछ क्या।
अनि
पुग्यो।
माथि हेर न कति नराम्रो बनायो,
ल हेर त के हो यस्तो,
बिगारै बिगारे ठाउँलाई त।
माथि त्यो टपमा चाहिँ त्यो ठुलो भयो भने चाहिँ नबनाउनु पर्ने क्या,
भ्यू टावर चाहिएको थिएन, अरू त ठिकै हो। व्यावसायिक त बरु रुखमा चढेर।
खसेर मर्छ जहाँ थाहा नि।
लु त यति भन्दै हाम्रा दुई चार शब्दहरू टुङ्गाउनको लागि हामी यो ठाउँमा छौँ।
तर खानाको विषयमा फेरि भन न एकचोटि,
खाना चाहिँ यो ठाउँमा खाना पनि राम्रो छैन, बस्नलाई होटेलहरू पनि कोठा साह्रै, बाथरुम जत्रो सबैको के। फेरि उ त्यो नयाँ बिल्डिङ बन्दैछ, त्यसमा चाहिँ राम्रो होला भयो भने।
पछि पनि नचाहिने महँगो हुन्छ होला नि त त्यसमा त फेरि।
महँगो होला, महँगो अहिले छ त्यत्तिकै भनेर।
1200 रुपियाँ प्याकेज अरे, अनि बेलुकाको खाना र बिहानको खाजा अरे होइन, कोठा फेरि सबै बिजोग।
अनि फेरि सुता फेरि फेरि त्यस्तो कुरा गऱ्यो भने त 1200 सस्तो लाग्छ मान्छेलाई। यहाँ आइसकेर त्यो सर्भिस हेर्दा खाना हेर्दा चाहिँ महँगो हो मात्र, पैसा मात्र भन्नु भने फेरि सस्तो लाग्छ नि, फेरि गाली गर्ला नि त सरले।
के कसले हेर्छ र यार, अन्त 100 जनाले हेर्ने हो नि।
1200मा तँलाई चाहिँ के खुवाउने भन्यो भने त
ए त्यो भाइरल भएको नि एक ठाउँको होइन, यही मानुको नि भाइरल भएको किरण, त्यो त खेमे भन्ने आएको थियो, अनि भिडियोमा बोलेको भाइरल भएछ हेर।
उहाँको हो त्यो त न ए हो न
यस्तो नि यार त्यो प्याकेजमा के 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 भनेछ होइन, अनि भाइरल भयो।
त्यसले गाली खायो होला कि।
अनि पछि त्यो भिडियो डिलिट गर डिलिट गर भनेर लास्टै गाली गरेछन् कि यहीँको होमस्टे कुन चाहिँ
ए त्यस्तो त किन गर्नु, लगाएको कुरा त भन्न पाइयो त।
होइन। अब खासै प्याकेज सिस्टम अनुसार अब
पैसा ठिकै हो, तर के छैन छैन के सुताइ पनि छैन, पानी त अब यो ठाउँ भन्ने कुरै भएन।
यति भन्दै हामी लागौँ है त यहाँबाट बिस्तारै, हामीलाई घामलाई बिस्तारै चना अन्डा खान जाने हो।
ओके बाई बाई, चना अन्डा खान जाने अब।
अनि फेरि त्यसो क्रिटिसाइज गर्न पनि खोजेको होइन, अब यति धेरै व्यावसायिकरण भइसकेपछि प्याकेज सिस्टम राखिसकेपछि के भन्छ अलिक विचार चाहिँ पुऱ्याउनुपर्छ जस्तो लाग्छ होइन। त्यही हो, अब मन्सुलीबाट जिरामा पुग्नु पऱ्यो।
यहाँ रहेछन्। यस्तो छ साथीहरू, सिङ्गल हुनुको बेफाइदा। बाबियोको कपाल बाटेर कम्ता गतिलाई बाटा छैन फेरि आकाशले। ल हेर है। आया लु, कोही छ भने चाहिँ कपाल बाट्ने।
मेरो जिन्दगीमा कोही आयो भने अरू त केही नसकौँला होइन, बाल चाहिँ म राम्रोसँग बाटिदिन सक्छु है।
नभए हेर ल, यी औँठे औँठे गाँठो पारेर तिन चुल्ठे।
टक्क। भोलि बिहान हेर, मेरो को जिन्दगीमा को आउँछ थाहा छैन। हेर, मेरो छोरीलाई चाहिँ म राम्रो बाल बाँध्नु, तिम्रो चाहिँ थाहा छैन के गर्छु, तिमी चाहिँ तिमी आफै बाँध्नु, म मेरो छोरीको चाहिँ राम्रो बाल बाँधिदिन सक्छु है।
ल जाउँ।
ल त एकछिन यहाँ आधा घन्टा जति बसियो होइन, अब निस्क्यौँ होला। आधा घन्टा बसियो बसियो है। ल अब के छ अब अन्तिम?
केही छैन, भिडियो हेर्नु होला, राम्रै बन्छ।
हँ? तल चना अन्डा खाएको नदेखाउने।
देखायो नि भयो नि, जाऊँ न।
ल त अब एकछिन एप्टै पारेको डाँडाहरूलाई, पारी क्षितिजमा देखिएका सेता हिमालयहरूलाई एकछिन निहालेर, किनभने तिमीले त यसो क्रिएटिभ मान्छे हो नि त यार, यसो गीत सित निकाल नि त एउटा त एक कविता पारी क्षितिजमा भन न।
मलाई आउँदैन। केही छैन, हिमाल छ।
ल अब
हिमालभन्दा सन्दिग्ध, बादलभन्दा सेतो, यो के भन्छ अरे, मानुको डाँडाभन्दा अग्लो माया। आकाशले आकाशको गर्लफ्रेन्डलाई भन्छन् भनेपछि गर्छन्, त्यही भएर कोही गर्लफ्रेन्ड बन ल।
ल त
स्निग्ध भन्ने।
अब यहाँ खासै देखाउनु अब के देखाउने यार, अघिबाट अब त्यो बादल देखाएको देखाइ देखाइ देखाइ, अब त्यही कुरा कति देखाउनु भनेर अब नदेखाएको।
अब भिडियो लामो भइसक्यो।
एकछिन चिलमा बसेँ, अब छोटो मिठो भिडियो हुनसक्छ, एकछिन पर गएर केही हुनसक्ला, त्यही भन्दै एकछिनमा देख्छौँ।